नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मिठो कलेजोको छोइलाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब कलेजो कतिलाई त मन पर्दैन, यसरी बनाएर खानुभयो भने चाहिँ नखानेहरूले पनि खानुहुन्छ मन पराएर। मैले चाहिँ आधी केजी कलेजो लिएको छु, एकदम फ्रेस कलेजो लिएको छु। कलेजो चाहिँ राम्रो लिनुपर्छ, एकदम ताजा। सबै अब सामग्रीहरू मैले तयारी पारिसकेको छु। अब सुरुमा चाहिँ म भिनेगर राख्दैछु, चम्चाले नापेर 3 चम्चा राख्दैछु। अब पानी राख्दैछु मैले भिनेगरमा, मजाले चलाउनुपर्छ। अब यो कलेजो चाहिँ मैले पखालीवरी नै लिएको। अब यसरी हामीले चाहिँ भिनेगर र पानीमा डुबाउनुपर्छ। आधी घन्टा जति हामीले छोपेर राख्नुपर्छ। यसरी छोपेर राख्दा चाहिँ त्यसको स्मेलहरू सबै जान्छ, एकदम फ्रेस पनि हुन्छ। अब मैले एउटा डेक्ची लिएको छु। डेक्चीमा चाहिँ मैले कलेजो राखिसकेको छु निकालेर। हेर्नुहोस् त, कलेजोको कलरै अर्को भएको छ। नुन थोरै राखेको छु। अब पानी राख्दैछु थोरै। अब छोपेर हामीले कलेजोलाई चाहिँ पाक्ने गरी नै पकाउनुपर्छ, मजाले पकाउनुपर्छ। मैले पानी तर्काउँदैछु जालीमा राखेर। अब उता कलेजो पानी तर्किँदैछ, यता एउटा प्यानमा म तेल राख्दैछु, तोरीको तेल 1 चम्चा जति। अब सुकेको खोर्सानी 3टा म फ्राई गर्दैछु। यसरी छोइलामा चाहिँ सुकेको खोर्सानी राख्दा असाध्यै मिठो हुन्छ। अब टमाटर म त्यही तेलमा राख्दैछु, टमाटरलाई पकाउनुपर्छ। अब हजुरहरूले पोलेर राख्दा पनि हुन्छ। नुन थोरै राख्दैछु, टमाटर चाँडै पाक्छ। यसरी पल्टाउँदै पकाउनुपर्छ। यसरी अलिअलि डढ्यो भने चाहिँ पोलेको जस्तै टेस्ट आउँछ। अब हामीले यसरी पल्टाउँदै पकाउनुपर्छ टमाटरलाई। अब टमाटर पनि हाम्रो पाकिसकेको छ। मैले टमाटरलाई उचालिसकेँ। अब ग्यासमा म जाली राखेर चाहिँ पोल्दैछु कलेजोलाई। कलेजो नि मैले चिरेको छु मसिनो पारेर सुरुमै। यसरी चिर्यो भने चाहिँ मजाले पाक्छ। पल्टाउँदै पकाउनुपर्छ हामीले। ग्यासलाई चाहिँ मैले सुरुमा चाहिँ हाई पारेँ, पछि चाहिँ मिडियम पारेरै पकाउँदैछु। हजुरहरूले अब आगो बाल्ने ठाउँ छ भने चाहिँ आगोमै पोल्दा पनि हुन्छ। आगोमा पोलेको झन् मिठो हुन्छ ग्यासमा भन्दा। मैले चाहिँ अब आगो बाल्ने ठाउँ छैन, अनि त्यही भएर ग्यासमै पोल्दैछु। यसरी पोल्दा पनि मिठै हुन्छ, कलेजोको त्यस्तो स्मेल आउँदैन। ल हेर्नुहोस् त, मैले पोलेर पनि सकेँ। यसरी पोलेर बनाएको असाध्यै मिठो हुन्छ पकाएको भन्दा। अब चाहिँ हामीले काट्नुपर्छ। मैले चाहिँ मसिनै पिस बनाएर काट्दैछु। यसरी साँधेको कलेजो चाहिँ पकाएको कलेजो नखानेहरूले पनि मन पराएर खानुहुन्छ। अब एउटा बाउलमा राख्दैछु म। अब चाहिँ साँध्नको लागि म टमाटर राख्दैछु एउटा बाउलमा। अब टमाटरको चाहिँ म बोक्रा निकाल्दैछु। अब मजाले हातैले मिच्नुपर्छ। यसरी हातैले मिचेको अब मिक्सचरमा सिलौटामा पिसेको भन्दा मिठो हुन्छ, टेस्टी हुन्छ। अब टमाटर त मिचिहालिन्छ मजाले। अब सुकेको खोर्सानी पनि मिच्दैछु मैले हातैले।
अदुवा र लसुनको पेस्ट आधी चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा, राम्रो कलर आउँछ, पिरो पनि हल्का हुन्छ। जिरा धनियाँको धुलो 1 चम्चा, हरियो खोर्सानी मसिनो काटेको 2टा। अब छोइला त पिरै मिठो हुन्छ। अब मजाले मिक्स गर्नुपर्छ। अब चाहिँ अघि काटेको कलेजोलाई राख्नुपर्छ, पोलेर काटेको। अब तेल राख्दैछु म, काँचै तेल राख्नु होला, तोरीको तेल। छोइलामा चाहिँ तोरीको तेलै मिठो हुन्छ, कि भुटेको राख्दा पनि हुन्छ, तर काँचै राख्नुपर्छ। नुन स्वाद अनुसार। अब मजाले हामी चाहिँ मिक्स गर्नुपर्छ सबैतिर लाग्ने गरेर, नुन मसला टमाटरहरू। मसिनो काटेको लसुनको हरियो पत्ता, छोइलामा चाहिँ यसरी लसुनको हरियो पत्ता मिठो हुन्छ। थोरै धनियाँ पत्ता पनि राखेको छु। मजाले चलाएर चाहिँ मिक्स गर्नुपर्छ। केटाकेटी बुढाबुढी सबैलाई खानु पनि सजिलो हुन्छ कलेजो, असाध्यै हेल्दी पनि हुन्छ स्वास्थ्यको लागि। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ चिउरासँग खाँदा धेरै असाध्यै मिठो हुन्छ, हामीले चिउरासितै खाएको। अब यो कलेजो चाहिँ यसरी हजुरहरू पनि बनाएर खानु होला एकपल्ट, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।